नयाँ दिल्लीको द्वारिकामा प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा सुरुवात यशोभूमिमा विश्वकर्मा गत 17 सेप्टेम्बरदेखि 19 सेप्टेम्बरसम्म 3 दिवसीय शिल्प र कलाकृतिहरूको प्रदर्शन गरिएको थियो। उक्त प्रदर्शनमा कालेबुङ केशर ह्यान्डिक्राफ्टले भाग लिएको थियो। कालेबुङ केशर ह्यान्डिक्राफ्टका उत्कृष्ट शिल्प र कलाकृतिको प्रदर्शनीमा केशर ह्यान्डिक्राफ्टको योगदानलाई सराहना गर्दै यसका शिल्पकारहरू मनबहादुर विश्वकर्मा र जीवन घतानीलाई प्रशंसा पत्र र मोमेन्टो प्रदान गरी सम्मान जनाइयो। उक्त विषयलाई ध्यानमा राखी आज सिलगढी स्थित मिलनमोडको मधुर मिलन सङ्घले उनीहरूलाई सम्मान जनाउने उत्कृष्ट कार्य गरेको छ।
म केशर घतानी, कालिम्पोङबाट। म केशर ह्यान्डिक्राफ्ट मेरो उयो हो। त्यसबाट म आज दिल्ली होइन, दिल्ली यशोभूमि द्वारकामा हामीले आज मोदीज्यूको एउटा उसमा प्रदर्शन गर्नु पायौँ र मोदीजी पनि बहुतै खुसी हुनुभयो र उहाँले जुन चाहिँ खालको आश्वासन दिनुभयो कि यो कलालाई तपाईँहरूले अगाडि बढाएर लानुहोस्, तपाईँले यसलाई एकदमै मन पराएर खुसी हुनुभयो र त्यहाँ गएर आएर हामी एकदमै खुसी छौँ कि हामीहरूले आज पहाड पश्चिम बङ्गालबाट हामीहरूले पार्टिसिपेट गरेर हामीले उहाँ जानु सक्यौँ, के अरे द्वारकामा, दिल्लीमा। र आज हामी बहुतै खुसी छौँ र एउटा बङ्गाल प्रदर्शन गर्नु सक्यौँ। हस्तकलाको जुन चाहिँ प्रदर्शन थियो आज हामीहरूले उहाँ गरेर आउनु सक्यौँ र हामी एकदमै खुसी छौँ भन्दै म यो गर्दैछु। धन्यवाद।
नमस्कार, म मनबहादुर विश्वकर्मा, कालिम्पोङ निवासी, रौसी बजार, डुङ्गा बस्ती। र सर्वप्रथम म यहाँको मिलन क्लबलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि हामीलाई यत्रो ठुलो सम्मान दिनुभयो। साथसाथै यहाँका दाजुभाइहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हामी दिल्ली यशोभूमिमा गएको थियौँ। यो जानु चाहिँ हामीलाई केबिआइसीको थ्रुबाट, जो कि उहाँ भाइहरू मेम्बर हुनुहुन्थ्यो, त्यसको थ्रुबाट चाहिँ हामी केबिआइसीमा त्यहाँ पार्टिसिपेट गर्न पायौँ यशोभूमि द्वारिकामा। र उहाँ 17 तारिक पिएम आउनुभएको थियो। पिएम मोदीले सबै स्टलहरू हेर्नुभयो, सबै कुरो हेर्नुभयो, तर हाम्रोमा पनि आउनुभयो। कस्तो पाराले गर्दैछ, के गर्दैछ, कस्तो खालको डिजाइनहरू हुन्छ, उहाँले त्यो सबै बुझ्नु बोल्नुभयो। बादमा 18मा त्यहाँका स्कुलका नानीहरू जनताहरू सबैजना आएर उहाँ छक्क पर्नुभयो हाम्रो यो आर्ट कला देखेर।
नमस्कार, म जीवन घतानी कालिम्पोङबाट। र हामी चाहिँ दिल्ली जाने हामी मौका पायौँ कि आइआइसी द्वारकामा थ्रु केबिआइसीबाट। र मेरो युनिटको नाम चाहिँ केशर ह्यान्डिक्राफ्ट हो। र हामी चाहिँ एउटा टिम भएर, जसमा कि मनबहादुर विश्वकर्माज्यू, मेरो बाबा केशर घतानीज्यू र स्वयं म पनि, हामी त्यहाँ गएर हाम्रो वेस्ट बेङ्गालको कला, कालिम्पोङको है, मैले रिप्रेजेन्ट गर्नु सकेँ। र हाम्रो जुन चाहिँ कला थियो, हामीले त्यहाँ गएर हामीले प्रदर्शन गर्नु सक्यौँ। हामीले जो मञ्च चाहिँ हामीलाई मोदीजीले हामीलाई दिनुभयो, त्यहाँ हामीले आफ्नो कलालाई हामीले त्यहाँ दर्शाउनु सक्यौँ, देखाउनु सक्यौँ। हाम्रो वेस्ट बेङ्गालको कलालाई हामीले त्यहाँ दर्शाएर हामीले राम्रोसँगले एउटा रेस्पोन्स हामीले राम्रो पायौँ। र प्रधानमन्त्रीज्यूले पनि हामीलाई यो कामलाई धेरै खुसी हुनुभयो काम देखेर हामीलाई, र भविष्यमा पनि जेनेरेसनलाई, आउने जेनेरेसनलाई सिकाउने उहाँले सल्लाह दिनुभयो हामीलाई। र एकदमै खुसी छौँ हामी। र त्यत्रो तपाईँको कन्भेन्सन सेन्टर, एउटा बिजनेस ट्रेडको जग्गामा, त्यहाँ दिल्लीमा त्यत्रो ठुलो जग्गा मैले आफ्नो कलालाई प्रदर्शन गर्नु सकेँ, हाम्रो कलालाई त्यहाँ पुऱ्याउनु सकेँ, हाम्रो कालिम्पोङवासीको, हाम्रो वेस्ट बेङ्गालको हामीले कला पुऱ्याउनु सकेँ र म धेरै धेरै खुसी छु। धन्यवाद।
नमस्कार। सबभन्दा प्रथम त न्युज एक्सपोका समस्त दर्शकलाई म मधुर मिलन सङ्घको सेक्रेटरीको तर्फबाट अभिनन्दन। विशेष कुरा के हो भनेदेखि हामीले हिजो मात्र थाहा पायौँ जे उहाँहरू दिल्लीको द्वारिकामा हस्तकला शिल्पमा आफ्नो हातले ह्यान्डमेड सामान बनाएर उहाँ मोदीजीले पनि मन पराएर हाम्रो मिलनमोड क्षेत्रमा आउनुभएको छ भनेर मैले हिजो थाहा पाएपछि उहाँहरूलाई आज हामीले हाम्रो क्लबमा बोलाएर उहाँहरूको कला विषयमा जानकारी गराएर उहाँहरूसँग यो जुन उहाँहरूको नाम सुनाम छरेर आउनुभएको छ, उहाँहरूको हामीले यहाँ देख्न पाउँदा हामीलाई अति खुसी लागेर उहाँहरूलाई एउटा सम्मान जनाउनको लागि हामीले एउटा कार्यक्रम गरेको थियौँ र उहाँहरूलाई बोलाएर आज हामीले यस मधुर मिलन सङ्घको यस भवनमा हामीले एउटा सम्वर्धना कार्यक्रम राखेको थियौँ र हाम्रो सबै मेम्बरहरूले उहाँहरूसँग यो के चिज हो भनेर सबै कुरो सोधपुछ गर्दाखेरि उहाँहरू हाम्रो जुन जेनेरेसन, हाम्रो नेपाली संस्कृतिमा जुन चिजहरू विलुप्त भएर गएको छ, जुन चिज अहिले देख्नु पाउँदैन, त्यस्तो त्यस्तो सामानहरू बनाएर उहाँहरूले ख्याति दिल्लीमा आफ्नो नाम सुनाम छरेर आउँदाखेरि चाहिँ हामी अति खुसी छौँ र यो खुसीको मौकामा चाहिँ यहाँ हामीले उहाँहरूलाई भेट्नु पाउँदा अझै हर्ष भएर उहाँहरूले यो चिजलाई हाम्रोतिरबाट के चाहन्छु भने यो जुन हस्तकला छ उहाँहरूले यो विलुप्त भएको चिजलाई सबै मानिसहरूलाई सिकाएर यस चिजलाई अगाडि बढाउने हामीले उहाँहरूलाई जानकारी गराएको छौँ र उहाँहरूसँग हामीले एउटा चिज पनि राखेको छौँ जे आउँदो पिँढीमा यो चिज अगर हामीले यहाँनिर कुनै ट्रेनिङको व्यवस्था गर्दाखेरि के हामी तपाईँहरूलाई पाउन सक्छौँ भन्दाखेरि उहाँहरूले एउटा आश्वासन दिनुभएको छ जे तपाईँहरूले यहाँ गर्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्छौँ भनेर उहाँहरूले हामीलाई एउटा आश्वासन दिनुभएको छ। धन्यवाद।
आज जुन मधुर मिलन सङ्घको तत्वावधानमा आज म ईश्वर गजमेर, मधुर मिलन सङ्घका भाइस प्रेसिडेन्ट। आज मधुर मिलन सङ्घले जुन एउटा उहाँहरू पश्चिम बङ्गालको डिस्ट्रिक्ट दार्जिलिङ पश्चिम बङ्गालबाट जुन रिप्रेजेन्टेटिभ गरेर आफ्नो हस्तशिल्पी वा दिल्लीमा गएर प्रदर्शन गरेर उहाँहरू एउटा फर्स्ट भएर सर्टिफिकेट लिएर आउनुभएको छ। हाम्रो गोर्खा सन्तानको लागि एकदमै खुसी कुरो, सँगसँगै हाम्रो डिस्ट्रिक्ट दार्जिलिङभरिको हाम्रो गोर्खा सन्तानको लागि यो ठुलो उपलब्धिको कुरा हो। जुन आज उहाँहरूको जुन कला, आज जुन उहाँहरूको हस्तशिल्पी जुन हामीले चाल पायौँ, आज यो लुप्त भएर गएको यो जुन कलालाई आज हामीले जुन चाल पाएर आउँदा जस्तो दिल्ली जस्तो जग्गामा उहाँहरूले प्रदर्शन गरेर आज फर्स्ट एउटा वेस्ट बङ्गालको एउटा सर्टिफिकेट लिएर आउँदाखेरि आज हाम्रो लागि गर्वको कुरो हो। तर म सँगसँगै के भन्न चाहन्छु भनेदेखि आज जुन यो कलालाई आज तराई क्षेत्रमा एउटा लोप भएर गएको छ, कारण आज जुन हिल्सले यो कुरालाई र अलिकति नेपालले यो कुरालाई बचाइराखेको छ र तराईले पनि यो कुरालाई हामीले जागृत गरेर जागरुकता बनाएर हामीले लानुपर्छ। कारण यो जुन हाम्रो हस्तशिल्पी छ एउटा स्तम्भ हो। आज भारतको फोर्समा गोर्खा रेजिमेन्टमा सबभन्दा ठुलो कुरा एउटा आर्म्स नै एउटा खुकुरी थियो र सँगसँगै आज यस्तो कलालाई आज लुप्त भएर गएको चिजलाई पनि आज कालिम्पोङको टिमले उहाँले घतानी परिवारले जुन यसलाई बचाएर राख्नुभएको छ, यो हाम्रो सन्तानको लागि, हाम्रो गोर्खा सबैको लागि नै यो एउटा खुसीको कुरो हो। र उहाँहरूको जुन यो उन्नतिलाई अब यो कलालाई अझै फस्टाएर जाओस्, अझै नेसनल वाइज मात्रै यो कम्पिटिसन उहाँले रिप्रेजेन्टेटिभ गर्नुभयो, इन्टरनेसनलको कम्पिटिसन उहाँहरूले प्रेजेन्टेसन गर्नु पाउन् र हामीले उहाँलाई चाहिँ सहयोग र हामीले साथ दिनुपर्छ। र जुन हाम्रो सेक्रेटरी भाइले भन्नुभयो कि अगर यहाँनिर एउटा ट्रेनिङ सेन्टर गरेर अगर यो कलालाई अगर हामीले सिकाउनु सक्यौँ भने हाम्रो मधुर मिलन सङ्घको तर्फबाट सँगसँगै हाम्रो समाज संस्थाबाट पनि यसलाई हामी सहयोग गर्नेछौँ र उहाँलाई धेरै धेरै धन्यवाद। र मधुर मिलन सङ्घको सबैलाई म जुन आज उद्योग लिएर गरेको सेक्रेटरी प्रेसिडेन्ट आज यति बेलासम्म जसले टाइम लिएर बस्नुभएको उहाँलाई सबैलाई मेरो धन्यवाद दिँदै मेरो भनाइलाई म यहाँ शेष गर्दछु।